हजुर।
उहाँ उता भए पनि दुःख नमान्नुहोस् दाइ, हामी साथमा छौँ होइन। सबैलाई थाहा छ, देशभरि सबैलाई, बच्चा बच्चालाई सुद्धा थाहा छ उहाँलाई परेको अन्यायको बारेमा चाहिँ होइन। हामीले बोलिराख्नु परेन, तर सत्यको जित हुन्छ एक दिन, उहाँलाई राम्रै हुन्छ।
यसरी यस्तो अवस्थामा हामीले राखी बाँध्नु पर्दैन थियो होला होइन। रवि दाई अब कहाँ हुनुहुन्छ, रवि दाईको हात खाली छ। हामीलाई स्टन्ट गर्यो स्टन्ट गर्यो भनेर भन्छन् होइन।
स्टन्ट गर्यो भन्छन्।
स्टन्ट होइन, यो हाम्रो दिदीबहिनीहरूको माया हो। यिनीहरूले लगेर बिना कसुर रवि दाईलाई राखेको छ होइन। यिनीहरूलाई एउटा चुनौती पनि हो होइन। यिनीहरूलाई हामीले श्राप दिएको पनि भन्छु क्या म चाहिँ होइन।
दिदीबहिनीहरू।
दिदीबहिनीहरूको यिनीहरूलाई आँसु लागोस् के, हामी जस्तो तमाम दिदीबहिनीहरूको मन रोएको छ चाडबाडको बेलामा होइन। हामीले स्टन्ट, हामीले यिनीहरूले भनेको शब्दको स्टन्ट हामीले प्रयोग गर्नु पर्दैन थियो क्या। हामीले यो तरिकाले रवि दाईको हातमा राखी बाँध्नु पर्दैन थियो क्या। यिनीहरूले किन लगेर राख्यो? बिना कसुर लगेर राखेको छ नि त रवि दाईलाई होइन।
अब
मलाई चुनावपछि मात्र देख्नुभयो र जितिसकेपछि मात्रै देख्नुभयो होइन। म चाहिँ डे वान फर्स्टदेखि नै थिएँ। हाम्रो जुन सङ्घको चुनाव भएको थियो त्यतिखेर चाहिँ म समानुपातिकबाट पनि थिएँ। त्यतिखेरदेखि नै म रवि दाईलाई राम्रोसँग चिन्थेँ होइन। उहाँ चाहिँ एकदम जे होस् हाम्रो चाहिँ आदर्श व्यक्तित्व हुनुहुन्छ उहाँ होइन। यदि उहाँ नभएको भए सायद राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनुहुन्न। उहाँको उदयले नै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। जति उहाँलाई उता कारागारमा म्याद थप गर्दै राखिराख्नु भएको छ, त्यति नै उहाँमा झन् निखारता आउँछ कि जनताहरू यति आक्रोशित हुनुहुन्छ उहाँहरू होइन। उहाँहरू एकदम अरू पार्टीदेखि चाहिँ उहाँहरू एकदम वितृष्णा जगाएर बसिराख्नु भएको।
ओके, हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ। आज रक्षाबन्धन जनै पूर्णिमा हो।
हजुर,
काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष रोजिना श्रेष्ठजी हुनुहुन्छ। तपाईँले आज रवि दाईको एज यो प्रतिमा भनौँ न होइन, रक्षाबन्धन बाँधिदिनु भयो, त्यो दृश्य हामीले खिचेका पनि छौँ होइन, त हामी दर्शकलाई पनि देखाउँछौँ। ठ्याक्कै आज तपाईँले आफूले महसुस गरेको चिज के हो? रक्षाबन्धन, रवि दाई उता कारागारमा थुनामा हुनुहुन्छ, आज तपाईँले होइन रक्षाबन्धन बाँधिदिनु भयो।
यस्तो छ, आज रक्षाबन्धनको दिनमा सबैको घर घरमा आफ्नो दाजुभाइलाई चाहिँ दिदीबहिनीहरूले रक्षाबन्धन लगाइन्छ। जुन चाहिँ हामीले पनि अब रवि दाई यहाँ नभए पनि, उहाँ कारागारमा भए पनि हामीले पनि उहाँको सम्झनामा चाहिँ यहाँ केन्द्रीय कार्यालयमा चाहिँ उहाँको प्रतिमामा चाहिँ रक्षाबन्धन गरेका छौँ।
हजुर।
उहाँ उता भए पनि दुःख नमान्नुहोस् दाइ, हामी साथमा छौँ होइन। त्यही भन्न चाहन्छु।
अब यसले दिने आम सन्देश चाहिँ कस्तो हुनसक्छ अध्यक्ष?
यस्तो छ, अब भनिराख्नु पर्ने सबैलाई थाहा छ, देशभरि सबैलाई, बच्चा बच्चालाई सुद्धा थाहा छ उहाँलाई परेको अन्यायको बारेमा चाहिँ होइन। हामीले बोलिराख्नु परेन, तर सत्यको जित हुन्छ एक दिन, उहाँलाई राम्रै हुन्छ, राम्रो भएर निस्किन्छ।
भनेको आजको जुन रक्षाबन्धनको जुन यो एकपछि अर्को होइन, एकपछि अर्को मान्छे आएर रक्षाबन्धन लगाइदिने काम, यो जुन म्यासेज छ नि, यसले अझ रवि लामिछानेलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ बलियो बनाउने होइन, अझ जनतामाझ पुर्याउने अथवा जनमत सङ्कलन गर्ने त्यो किसिमको म्यासेज दिन सक्छ यसले?
बलियो बनाउनु, हजुर। त्योभन्दा पनि उहाँ आज जुन रक्षाबन्धनमा मैले भनिहालेँ होइन, एउटा दिदीबहिनीले चाहिँ दाजुभाइलाई सम्मानका साथ गरिने आजको एउटा हाम्रो चाडपर्व नै हो। त्यसमा चाहिँ आज जति दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ उहाँलाई सम्झेर चाहिँ उहाँको सुस्वास्थ्य, दीर्घायु तथा उहाँको जुन अहिले कारागारमा हुनुहुन्छ त्यहाँबाट चाहिँ चाँडै मुक्ति होस् भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ आज यो कार्यक्रम गरेको कामना गरेको।
ठ्याक्कै तपाईँले चाहिँ आज रवि लामिछानेलाई कसरी नजिकबाट कसरी चिन्नुहुन्छ?
हजुर।
ठ्याक्कै तपाईँ त पछि आउनुभयो होइन, भरे तपाईँले चुनाव जिति नै हाल्नुभयो, ठुला दलका उम्मेदवारलाई पनि पल्टाएर चुनाव जिति नै हाल्नुभयो। ठ्याक्कै तपाईँले चाहिँ रवि लामिछानेलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्र नभएर ठ्याक्कै कसरी चिन्नुहुन्छ?
यसो छ, हामी हजुरहरूले चाहिँ अब मलाई चुनावपछि मात्र देख्नुभयो र जितिसकेपछि मात्रै देख्नुभयो होइन। म चाहिँ डे वान फर्स्टदेखि नै थिएँ। हाम्रो जुन सङ्घको चुनाव भएको थियो त्यतिखेर चाहिँ म समानुपातिकबाट पनि थिएँ। त्यतिखेरदेखि नै म रवि दाईलाई राम्रोसँग चिन्थेँ होइन। उहाँ चाहिँ एकदम जे होस् हाम्रो चाहिँ आदर्श व्यक्तित्व हुनुहुन्छ उहाँ होइन। यदि उहाँ नभएको भए सायद राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनुहुन्न। उहाँको उदयले नै राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। त्यही भएर उहाँलाई म एकदम
ओके, अब जस्तो तपाईँ बिचमा तपाईँ उपनिर्वाचनमा जानुभयो, जित्नु पनि भयो।
सम्माननीय व्यक्तित्वै मान्दछु। हजुर, हजुर।
अब अहिले जुन किसिमको अभ्यास चर्चा भइरहेछ नि राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा होइन, अथवा रवि लामिछानेलाई राजनीतिक प्रतिशोध हो होइन भन्ने तर्क वितर्क पनि चलिरहेको छ। यो अवस्थामा चाहिँ 84को माहौल कस्तो देखिरहनु भएको छ तपाईँ वडा अध्यक्ष भएर हेर्दाखेरि?
अहिले मैले आफ्नो मेरो विचार राख्दाखेरि चाहिँ अब जति उहाँलाई उता कारागारमा म्याद थप गर्दै राखिराख्नु भएको छ, त्यति नै उहाँमा झन् निखारता आउँछ कि जनताहरू यति आक्रोशित हुनुहुन्छ उहाँहरू होइन।
उहाँहरू एकदम अरू पार्टीदेखि चाहिँ उहाँहरू एकदम वितृष्णा जगाएर बसिराख्नु भएको छ। त्यो चाहिँ
भनेको जति धेरै रवि लामिछानेलाई दुःख दिइन्छ अथवा थुनामा राखिन्छ त्यति धेरै जनमत रासोपाको पोल्टामा आइरहेको छ भन्ने दाबी हो तपाईँको?
आए त्यो दाबी भन्दा पनि हामीले त्यो दाबी गर्नुभन्दा नि उहाँ जनताहरूले नै बुझेर नै दिनुहुन्छ कि उहाँलाई यति दुःख दिइराख्नु भएको छ एउटा नागरिकलाई होइन, जुन चाहिँ उहाँहरूले एकदम अमानवीय व्यवहार गर्नुभयो कि उहाँमाथि चाहिँ। त्यही भएर चाहिँ उहाँहरूले जति उहाँलाई दुःख दिन्छ नि उहाँ झन् निखारेर निस्किनुहुन्छ कि त्यहाँबाट। त्यो चाहिँ भन्न चाहन्छु।
ओके, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। हस्।
हस्, thank you.
र त यो हाम्रो हिन्दू परम्परा अनुसार त रक्षा अर्थात् रक्षाको लागि राखी बाँधिदिने होइन, भाइको दाईको चाहिँ प्रगति होस्, एउटा मनोबल बढोस् भनेर होइन, हिम्मत बढोस् भनेर बाँधिदिन्छन्।
हजुर, उन्नति होस्। हजुर, 84मा चाहिँ उहाँ, 84मा चाहिँ हामीले उहाँ कार्यकाल यो देशको लागि केही गर्नुहुन्छ, उहाँ चाहिँ 84मा प्रधानमन्त्री भएको हेर्न चाहन्छु म चाहिँ। त्यो हेर्न मेरो आशिष चाहिँ उहाँलाई त्यही छ आजको दिन।
तपाईँको आशिष चाहिँ त्यही हो, प्रधानमन्त्री बनाउने।
हजुर, मेरो आशीर्वाद चाहिँ उहाँलाई त्यही छ।
तपाईँको यो राखीले काम गर्छ।
गर्छ गर्छ, यो चेलीको आशीर्वाद लाग्छ उहाँलाई भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
हस्।
यता हामी
सँगै भएको भए हैन?
कति रमाइलो हुन्थ्यो होइन। यो राज्यले प्रतिशोध साधेको छ दाइमाथि, यिनीहरूलाई भलो त हुँदैन, यिनीहरूको राम्रो त हुँदैन होइन। हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ दाइसँग होइन। यिनीहरूको भलो चाहिँ हुँदैन। यसरी दिदीबहिनीहरूको आमाहरूको आँसु बगाइराखेका छन् यिनीहरूले होइन। यिनीहरूलाई भलो हुँदैन, त्यही भन्छु म। र दाइले न्याय पाउनुहुन्छ छिट्टै, दाइ निस्केर होइन, जसरी पहिला हामीहरूसँग रमाउनु भएको थियो त्यसरी नै छिट्टै निस्केर रमाउनुहुन्छ, हामीसँगै हाम्रो साथमा बस्नुहुन्छ भन्ने आशा पनि लिएको छु। एकदम
दिदीबहिनीको आँसु जसरी यहाँ खसिरहेको छ दिदी, कारागारबाट पनि दाइको मन उत्तिकै रोएको हो कि बुझ्न सकिन्छ हामी?
अब कति गाह्रो भएको होला नि त होइन, चाडबाडको बेलामा बिना गल्ती हिरासतमा बस्नु परेको छ होइन, त्यो पीडा छुट्टै हुन्छ क्या। अब हामीलाई त यति गाह्रो छ होइन, भित्र बसेर कति गाह्रो भइराखेको होला नि त दाइलाई। ठिक छ, हामी कन्ट्रोल गरिराखेका छौँ होइन, हामी धैर्य गरिराखेका छौँ, हामी अझै स्ट्रङ बन्ने प्रयास गरिराखेका छौँ। तर चाडबाड आउँदै गर्दाखेरि मनले चित्त बुझाउन गाह्रो हुँदो रहेछ क्या। तिज आउँदैछ, तिहार आउँदैछ होइन,
अझै झन् ठुलो चाड त तिहार आउँदैछ हैन?
भाइटिका।
हो,
त्यतिखेरसम्म निस्किनुहुन्छ भन्ने आशा छ।
केही संवाद भएको छ दिदी?
अहिले चाहिँ छैन, अब भदौतिर जाने प्रयास गर्दैछु।
त्यही त, भेटघाटलाई पनि अलिकति टाइट गरिएको छ, स्ट्रिक्ट गरिएको छ भनिएको छ हैन?
एकदमै एकदमै हो, एकदम स्ट्रिक्ट गरिएको छ। किन भन्दाखेरि अब यिनीहरूलाई थाहा छ नि त, रवि दाई स्ट्रङ बनिराख्नु भएको छ, नागरिकहरू रवि दाईको पक्षमा उभिएका छन्, न्यायको पक्षमा उभिएका छन् भन्ने कुरा यिनीहरूलाई आभास भइसकेको छ। त्यही भएर पनि यिनीहरूले एकदम स्ट्रिक्ट गरिराखेको छ क्या भेट्न जानलाई पनि।
अब आज चाडबाडको दिन के छ कि आशीर्वाद दिनुहुन्छ दाइलाई?
दाइलाई अब स्ट्रङ हुनुहुन्छ, अझै बढी स्ट्रङ हुनुहोला। हामी दिदीबहिनीहरू तपाईँको साथमा छौँ होइन, तपाईँहरूलाई कुनै पनि कुराबाट पनि हामी बचाएर राख्नेछौँ होइन। हाम्रो आशीर्वाद छ, हाम्रो माया छ, हाम्रो मायाले पनि रवि दाई चाँडै निस्किनुहुन्छ, यही नै भन्न चाहन्छु।
मान्छेहरू।
जस्तो कि स्वस्तिकाजी, तपाईँले सूत्रधार बाँधिरहँदा, रक्षाको यो राखी बाँधिरहँदा भावना के के महसुस गर्नुभयो तपाईँ?
हस् हस्।